थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म चण्डी पूजा प्रकाश र पानीको कामनासहित मगर समुदायको सांस्कृतिक अनुष्ठान भन्ने विषयमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा। नेपालका आदिवासी जनजातिहरूमध्ये मगर समुदाय आफ्नो मौलिक भाषा, संस्कृति र परम्पराका लागि विशेष परिचित छ। ती परम्पराहरूभित्र चण्डी पूजा एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक अनुष्ठानको रूपमा स्थापित छ। मगर ढुट भाषामा चनको अर्थ उज्यालो वा चम्किलो, प्रकाश र डीको अर्थ पानी भन्ने बुझिन्छ। यसरी चन डी अर्थात् प्रकाश र पानीको कामना गर्दै गरिने पूजा नै चण्डी पूजा हो। चण्डी पूजा केवल धार्मिक कर्मकाण्ड मात्र होइन, प्रकृतिसँगको गहिरो सम्बन्धको प्रतीक हो। प्रकाशले जीवनमा ज्ञान, ऊर्जा र आशाको प्रतिनिधित्व गर्छ भने पानीले जीवन, उर्वरता र शुद्धताको आधार जनाउँछ। त्यसैले मगर समुदायले यस पूजा मार्फत उज्यालो भविष्य, पर्याप्त वर्षा, राम्रो खेतीपाती र समृद्ध जीवनको कामना गर्दछ। मगर बस्तीहरूमा चण्डीथान भन्ने विशेष पवित्र स्थान बनाउने चलन हुन्छ। यो प्राय गाउँ नजिकै प्रकृतिसँग जोडिएको शान्त स्थलमा स्थापना गरिन्छ। चण्डी पूजा यही चण्डीथानमा सम्पन्न गरिन्छ, जसलाई गाउँको आध्यात्मिक केन्द्रको रूपमा मानिन्छ। विशेष गरी वैशाख पूर्णिमाका दिन चण्डी पूजा गर्ने परम्परा प्रचलित छ। यस दिन गाउँभरिका मानिसहरू एकत्रित भई सामूहिक रूपमा पूजा आराधना गर्छन्। चण्डी पूजामा गाउँका धामी झाँक्री र परम्परागत अगुवाले पूजा सञ्चालन गर्छन्। पूजा सामग्रीका स्थानीय उत्पादनहरू चामल, फलफुल, जाँड, रक्सी, फुलपाती आदि प्रयोग गरिन्छ। देवी देवता तथा प्रकृतिलाई सम्झँदै आशीर्वाद मागिन्छ। कुनै कुनै स्थानमा बलि दिने परम्परा पनि पाइन्छ भने अन्यत्र प्रतीकात्मक पूजा मात्र गरिन्छ। सामूहिक प्रार्थना, धूप दीप, मन्त्र जप आदि यसका मुख्य अङ्ग हुन्। चण्डी पूजा मगर समुदायको प्रसिद्ध घागुर नाचसँग पनि गहिरो रूपमा जोडिएको छ। परम्परा अनुसार घागुर नाच सुरु गर्नुअघि अनिवार्य रूपमा चण्डी पूजा गरिन्छ, जसबाट नाच सफल र मङ्गलमय होस् भन्ने कामना गरिन्छ। नाच सम्पन्न भएपछि प्रयोग गरिएका सामग्रीहरू पुनः चण्डीथानमा लगेर राख्ने चलन छ, जसले प्रकृतिप्रति कृतज्ञता र सम्मान प्रकट गर्छ। यद्यपि आजभोलि कतिपय ठाउँमा घागुर नाच नियमित रूपमा नलगाए पनि चण्डी पूजा गर्ने निरन्तर रूपमा गरिँदै आएको छ, जसले यसमा सांस्कृतिक महत्व अझ स्पष्ट पार्छ।
गाउँतिर केटाहरूलाई उठाउनु कोही पनि मान्दैन गाँसे, मैले भने त कहाँ गयो राजु, त्यसलाई पठाउनु पर्यो।
हातमा तिनजना मात्रै लिएर आयो, सबै बोलेन।
बोलमा पैसा।
लाउन त्यो माथि टाँगिएन खै, टाँगिएको छैन नि।
कहाँ सबै
टाङ्ने होला। म त तिमीले टाङ्ला भनेर म चाहिँ।
अच्छा टाँग न।
अब टाङ्दिनु यो त सबै जेठे जे लाग्यो न।
चण्डी पूजाको अर्को विशेषता भनेको पूजा सम्पन्न भएपछि गरिने रमाइलो वातावरण हो। गाउँका मानिसहरूबीच हाँसो ठट्यौली, गीत नाच तथा कहिलेकाहीँ अति मजाकिया, अपाच्य जस्ता सुनिने शब्दहरूको प्रयोग गर्दै मनोरञ्जन गर्ने परम्परा छ। यसलाई नकारात्मक रूपमा होइन, बरु सामाजिक सम्बन्ध बलियो बनाउने, मन हलुका बनाउने र सामूहिक खुसी साटासाट गर्ने सांस्कृतिक अभ्यासको रूपमा बुझिन्छ।
तपाईँलाई बोला अनि तपाईँले धुवार गरेर भन्ने।
यो चाहिँ कहाँको नि? अहिले छोटो चाहिँ यहाँ छोडा नि के लामो चाहिँ उतालाई नै।
अहिले कुरा यस्तै हुन्छ।
चण्डी पूजा मगर समुदायको प्रकृतिप्रतिको आस्था, सामूहिकता र सांस्कृतिक पहिचानको सशक्त प्रतीक हो। चन प्रकाश र डी पानीको सम्मिश्रणले जीवनका आधारभूत आवश्यकताहरूको गहिरो अर्थ बोकेको छ। चण्डीथानको स्थापना, वैशाख पूर्णिमाको पूजा, घागुर नाचसँगको सम्बन्ध, पूजा पश्चात हुने रमाइलो वातावरणले यस परम्परालाई अझ जीवित, जीवन्त र मानवीय बनाएको छ। यसरी चण्डी पूजा केवल धार्मिक अनुष्ठान मात्र नभई मगर समुदायको एकता, खुसी र सांस्कृतिक अस्तित्वको महत्त्वपूर्ण आधार हो।
राखेको के अरे मर्घाँसा चट्टै छिराएन, अलिकति बस्यो होइन।
बाजी।
अनि त्यहाँपछि बेच्दा पर्छ भन्ने पर लम्बा भेना परे आफ्नो भान्सालाई कहाँ तिर्न लाउने है, पाँच भात खेल गरेको कुरा तिर्न नलाउनु भन्ने के अरे लम्बा भेना तिर्ने भन्ने लाउने भन्ने भरेर झगडा परेर एउटा लडेर त
कहाँ त्यो क्यामेरा जानु पाउँदैन,
होइन भने लड्यो भने पहिला के मर्घाँसाहरू दुवा दुवा ल्याइदिनु होस्
धेरै त
होइन कहाँ हुन्छ नि, जानु हुन्छ नि।
रिसानी आयो भने कति दिनु?
कपाट गरेको मात्रै
अनि त्यो पर खामो गाड्नुको त जेठा
अहिले
केटाहरू बोलाउने, केटाहरू बोलाउने, केटाहरू बोलाउने।
ल त ल त सुहाउँदा जोतालाई चाहिँ छोडायो।
बोल गरेर ए हो त्यो भन भाइ हो। भाइ हो, ए मेरो लाडो ठन्क्यो, ए बुझी पाइन, चिक्न पाइन, ए के गरौँ भाइ हो, ए यस्तो लाडो, ए कट्टा हालु, ए भाइ म त, ए बिलै पर्यो, ए आइज है केटा हो, भाइ हो, ए बलै मिलाई, ए मुजी हो, भाइ हो, नहाँसो तिमी, के गरौँ म त, दिललाई पर्यो, भौला नजान्दा, कता हिँड्दा। ए आऊ है भाइ हो, ए बाटो नबिराई, ए मुजी हो भोलको मेरो लाडो, के हेर, ए कसको रुम भयो, जिल्लै।
थानी ए खाएको थानी ए छैन बाबु हो ए बल गर्दै आइजे अलि उतासम्म अलि उतासम्म ए जाने हो बाबु हो लै लै बाबु हो ए बल गर्दै आइजे ए बाबु हो र ए ए बल मिलाई ए पया मिलाई ए राम्रो गरी आइज है केटा ए भिर नल ए ढिलो नजा ए राम्रो गरी आइज। ल अब यहीँतिर के गरे हुन्छ
दामी दामी भानु क्या अब।
भइहाल्यो नि।
ल अब यहाँ
ए टाढो नजर आतुरी नगर बिस्तारै गर ए राम्रो गरी ए सुख सञ्च ए हुन पर्छ भएपछि तिमीहरूलाई कस्तो राम्रो ए लच्ची दिन्छ यस्तै पाली घाटो पनि मुजी मात्रै भएको हेर भोलि पर्सि घाटो धुरै नधुरै नजिकै केटा।
ल तान जाडे त तान केटा।
माथिको बाटो माथिकोमा
होइन क्या त्यो ऊ गाउँ सम्झाने केटा
त्यो त त्यो भएन, यो त यहीँ जोडेर राख्ने, यो त यहीँ जोडेर राख्ने, यहाँ त्यही हो, पारा त्यही हो।
ऊ त्यो
आत्यो छ्या मान्छे ननर भयो हेर त।
बान्छ र बान्छ बान्छ। हो हो ती बान।
त नराम्रो
ल फर्केर गीत आउँछ नि केटा फेरि फर्केर हेर
दिल पर्यो मायालाई नचिन भाइ हो ए गाउँघर ए बल पनि राम्रो हुँदै आउँदा कति राम्रो बोल कति राम्रो सम्झेर
खै भट्टिनी क्या फेरि
ल ल अब म गएँ घर, अब घर।
फेरि भनिहाल्नु उसले फोटो खिचेको गीत रेकर्ड गरेको फेरि।
भन्दै भन्दा मै मारी गएको मायालीलाई भेटाउन नपा। ल ल अब यति भए पुग्यो। यसो पाली खायो धान गढेको राजुलाई त मनभरि छोडे।
मा बेगर।
ल मलाई तोड्यो तोड्यो पनि माया छुरीले तिमीलाई त लौ छोड्यो।
छुट्टेलाई कहिले काल बाबु पर्ने। Good bye bye.